ओ हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते। म यहाँ अब फर्सीको तरकारी खाने भनेर आज फर्सी गर्मीमा शीतल हुन्छ नि त,
के हुँदैछ? गर्मीमा शीतल हुन्छ फर्सी खायो भने हो र?
फर्सीले शीतल गर्छ नि त।
अनि त्यो दुई टुक्रा फर्सीले पुग्छ त?
दुईवटा छ नि त्यो
ए त टनाटन रहेछ त फर्सी।
यति तास बनाएको।
आज के के तरकारी बन्ने प्रोसेसमा छ त बनाउने?
आज अब फर्सी फ्राई
फर्सी फ्राई, फर्स्ट फर्सी फ्राई भने तेलमा फ्राई गर्ने, रोस्ट बनाए जस्तै
अनि ग्रेभी जस्तो, अनि साग र आलु
अनि फर्सी बनाउने ग्रेभी त हो नि अनिखेरि कि फ्राई भने म त ऊ नै गर्ने हो कि भने नि, के अरे तेलमा नै मजाले कुक रोस्ट बनाए जसरी बनाउने हो कि भने नि।
ग्रेभी नै बनाउनु त्यस्तो होइन, अलिअलि
अनि धेरै हुन्न यत्रो फर्सी बनाए।
होइन, धेरै हुन्न, खाइहालिन्छ होला।
ल बासी भात पनि रहेछ र अहिले दिउँसो बासी भात खानुहुन्थ्यो नि भोक लागेको बेला,
अनि भुजा थियो त यहाँ,
अनि भन्नु पर्दैन त, खानु पर्थ्यो नि मजाले भोक लागेको बेला।
ए याद थिएन, म त याद होला।
ल अनि अरू के छ त्यसपछि? यो झोलामा के हो? साग, साग यता गोलभेडा भयो।
साग छ,
अनि यसमा के छ? बन्दा सन्दा के के बाँकी छ भने क्या र?
बन्दा पनि छ,
ल सबैजना मिलेर ट्याक्क त्यो के के हुन्छ खाऊँ। यो पानी अलि उता बाटोमा परेन, पानी अलि उता राखेर मजाले पखालौँ, काटकुट गरौँ। भर्खर फर्सी ओइरिया, कति चाँडै साग केलाएर फेरि पखालिसक्यो।
फर्सी
फर्सी यहाँ मैले ओइरिसकेँ।
साग पकाएको
अब साग के को साग हो यो?
चम्सुर।
चम्सुरको साग। चम्सुरको साग र यो भात हाल्ने उ भएन, फर्सी हेर्नु छैन, भर्खर बसालेर भात।
अँ भर्खर भयो,
चम्सुरको साग र त्यो सानो सानो हुन्छ, ठुल्ठुलो हाल्यो भने हुन्छ, अलिक सानो सानो मात्रै नबिग्रेला,
सानो सानो
ठुल्ठुलो हालौँ। आलु र साग, गोलभेडाहरू पनि सबै पखाल पुखुल गरौँ,
गोइमे त हाल्छु म,
पखाल पुखुल गरौँ। के हुँदैछ हाकिम साहब?
ठिक दिएको।
टिक दिएको ठिक दिएको के भने?
होमवर्क सकेन।
कतिवटा सक्यो? दुइटा सक्यो? अनि कहाँ बसेर यसो छेउमा बसेर, त्यहाँ कुर्सी छ, यता सोफा छ, अब अन्त राम्ररी मिलाएर के अरे मिलाएर बसौँ न, सजिलो गरी बसौँ, सजिलो गरी गरौँ, हो कि होइन?
होइन होइन, म किन अब अर्को लिन हो नि त, त्यही भएर। हो।
के होइन?
हो।
त्यो बुकहरू मिलाएर राखौँ, त्यसरी कपीहरू त्यसरी मिलाएर राख्यो त झन् कपी च्यातिँदैन। सर्लक्क मिलाएर राख्ने, एकतिर त्यो पहिला होमवर्क सकेको एकतिर राख्ने, होमवर्क नसकेको एकतिर राख्ने, होमवर्क गर्दै सकिँदै गरेको एक साइडमा राख्ने बुक कपी, अनि त्यसरी सजिलो हुन्छ। एकैचोटि त्यो सबै छऱ्यो गऱ्यो भने त बिग्रिहाल्छ नि, कपी पनि बिग्रिन्छ पनि बिग्रिन्छ, बुक पनि बिग्रिन्छ। हिजो कभर हाल्यो आज बिग्रियो भने त अनिखेरि हो कि होइन? ल गर्दै गरौँ, कतिवटा सकिन्छ। सकेपछि अनिखेरि माथि पकाउनु फर्सी ओइरेर आएको छ, अब साग पकाउनु बाँकी छ, माम पाक्नु बाँकी छ, बुझ्यो नि?
बुझ।
अन्त होमवर्क
गर्दैछ।
गर्दैछ, एउटा दुइटा सक्यो, कतिवटा सक्यो भनेको थियो, बिस्तारै सक्ला नि, गर्दै छ। आलु पुग्छ त हाल न,
ए पुग्छ।
कहाँ पुग्छ त्यो खुट्दाखेरि कि तिन हुँदैन त्यो साग सबै गरेको।
ए
अनि यति आलु कति छ भने
साग सबै नगरे, साग धेरै छ नि यहाँ पनि।
खोइ साग अझै छ?
कहाँ त्यत्रो पकाउनु लाग्यो
अनि किन चाहिँ सब टिपा त त्यो
सबैतिर, यबाट त्यो यत्रो ठुलो बाटाको त भरि, ऊ त्यो त्यत्रै बाटाको भरि यत्रो केलाउन त एक घन्टा जति लाग्यो।
कत्रो बाँधेको कत्रो होइन, कत्रो कत्रो हातले यत्रो केलाउनु एक घन्टा लाग्यो होइन?
कम्ता थियो त त्यो, देखेको थिएन कति थियो
देखाएको थिएन मैले त्यो सबै किन एकैचोटि टिप्नु पऱ्यो त?
होइन, अब ठिकै भनेर
आज मेरो भोलि पर्सि तासा छैन त्यो के गर्यो भने त्यो अब बढी भएर फ्याले गऱ्यो गऱ्यो होला, त्यो खुट्टामा लाग्यो, अहिले त्यहाँ सल्लाह ठिक गरिदिन्छ।
ठिकै छ त्यो एउटा
अनि किन यही सानो निकाल्दै ए त्यो तास्ने खेर हुन्छ, त्यसलाई सर्लक सर्लक भुट्नु नतासिकन भुट्नु हुन्थ्यो।
सानो त ठिकै हुन्छ नि। हो अब अहिले गरिहालेँ।
अहिले त गरिहाल्ने भनेर भएन नि त, मजाले पखालो गरौँ। यो फर्सीलाई कति सानो बनाएर राखेको, किन फर्सीलाई सानो बनाउनु पर्दैन, सुइसी दुई सिटी लगाइदिनु पाकेको छैन।
कहाँ मैले चलाएकै छैन, हजुरले
कसले चलायो त? तिमीले नै हो क्या, तिमी फटाफटा कुरा नगर न, फटाफटा कुरा नगर न।
बिर्सिसक्यो।
ल सट्ट गाइजहरू, सूर्यास्त हुने बेला भयो, मोबाइल क्यामेराले क्लियरै आएन, सर्लक्कै सूर्यास्त हुने बेला आयो। अब यता हाम्रो पाक्दैछ फर्सी, लगभग लगभग पाक्यो। आलु र साग पाकिसकेपछि त हाम्रो मजाले तरकारी भात तरकारी पाकि नै हाल्यो।
के बुकहरूमा क्या पेनले उनी गरेको राम्रो जतन गरेको जस्तो छ,
के भने के भन्यो भने अनि पेनले केर्ने भने त कहाँ केर्ने त कहीँ पनि होइन,
पेन्सिलले।
कहीँ पनि होइन।
केर्ने कहीँ पनि होइन, पेन्सिलले न पेनले
लेखेँ त्यो चिन्ह लगाएको भयो नि, तिमीलाई उ गर्नु मन लाग्यो भने यहाँ कपीहरू छ नि है, अरू कपीहरू छ नि छोरा, बुझिसक्यो अहिले त ज्ञानी भइसक्यो छोरा
लेख्ने भने त्यो चिन्ह लाउने उ गर्ने पेन्सिलले बुकमा त्यो कपी त्यसरी राख्ने नि सानो कपी च्यातिन लगाइसक्यो, त्यो कभर हालेको छैन उ गरेको छैन, सर्लक्क सर्लक्क उ गरेर बस्ने, सर्लक्क गरेर राख्ने, त्यो अहिले कभर हाल्नुपर्छ गर्नुपर्छ।
यो तिनवटामा
अहिले त मान्छे नि
किन तिनवटा के को लागि चाहियो फेरि?
तिनवटा सरले नै भनेको।
ल ल ल सर ल यो सर्लक्क यो किन यस्तो, किन के गरे, किन यस्तो गरे
यो सर के अरे यो सरले भेरी भेरी इम्पोर्टेन्ट हो, योहरू यो भेरी भेरी इम्पोर्टेन्टहरू
हो? यस्तो यो लेख्ने बेलामा टक्कै पेन्सिलले लेख्ने, खाली ठाउँ भर्ने बेलामा पेनले लेख्ने होइन कहीँ पनि, सर्लक सर्लक गर्ने। अनि यहाँ पनि त्यो गर्ने, कपी पनि कहीँ केर्ने होइन, उ गर्ने होइन, बुझ्यो हो नि?
बुझ।
ल यो सकेर अनि ट्याक्क आउने। कति छ यो? खै सामाजिक धेरै छ भने थोरै छ भने?
यो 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 चिठी पनि, चिठी लेख्ने छ, समाज लेख्ने छ यो यसमा, अनि यति अनि यति, अनि त्यसपछि अझै दुईवटा नेपालको नक्सा
दुईवटा नेपाल नक्सा केमा?
यसमा।
यसमै। ल ल ल ठिक छ ठिक छ, ल त्यति गरौँ।
ला धेरै छ सामाजिक,
त्यो धेरै छ खै कुन कुन, ल त्यो एकछिन छोडिदेऊ नि त, ल एकछिन आराम गरेर ल।
छोडिदिने, भोलिको भोलि गर्छु, भोलि शनिबार है।
ल भोलि भोलि जाने, ल छोडिदियो छोडिदियो, ल सर्लक्क त सिराइल कभर हालौँ ल, ल छोडिदियो ल एकछिन सिधो
त्यो त्यो के अरे
भन न के
यहाँ छ नि, यहाँनिर
चिसो त भएन। त्यो टी सर्टभित्र हाल्ने, टी सर्टभित्र हाल्ने, त्यो टी सर्टभित्र हाल्ने त्यो।
अघि टोइलेट गएको थिएँ, मैले बिर्सेँ।
होइन त्यो त बिना के अरे बिदा सिधा छ, ल ठिक छ, अहिले एकछिन शीतला बस्छ, भोलि गर्नुपर्छ। त्यो बिदा नभए हामीलाई चाहिँ सक्नुपर्छ नि होमवर्क फेरि, बुझ्यो हो नि? त्यो टी सर्टभित्र हाल्नु गरौँ। मामदा खै म साग बसालेर गएको थिएँ,
मैले धेरै छ, त्यही भएर एकछिन आराम गर्नु।
किन धेरै नै आएछ?
होइन,
साग कति सिट लाग्यो?
एउटा चिठी लेख्छ, एउटा सामान लेख्छ, अनि 10वटा 12वटा क्वेसन एन्सर गर्नु छ, टिचरलाई
ल ल ल ल ल भइसक्यो भइसक्यो, ल भोलि बिदा छ, भोलि मिलाएर गरौँ ल। भयो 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 भयो।
हजुर
साँच्ची हो।
ल ठिक छ, फ्रेस।
के भयो अरे, के भयो अरे, के रे के रे
अँ मेरो कभर जस्तै छ कि मेरो हिजोको त्यो कभरको प्लास्टिक।
त्यो पर त्यो अस्ति ल्याएको उसको
त्यो पाल?
अँ पाल
ए
त्यस्तो थियो नि त एउटा उसमा रोज्दाखेरि त्यो नै के अरे मिलै थियो यहाँ त।
गोलभेडा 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 गोलभेडाको अचार खानुपर्छ।
मैले अस्ति नै त्यहाँ माथि उक्लिरहेको छ, याद गरेर
अब याद गरे, त्यसरी याद गरे। ल कस्तो हुँ भने हजुर भन्नु फेरि।
साह्रै अरू होइन कि त्यहाँनिर त हो।
हो
कस्तो मजाले नाच्छ है।
नास्पाती फलेको छ नि मजाले, नास्पाती मजाले फलेको छ।
हुन्छ नि
मोबाइल देखिँदैन गाइजहरू, फल्न त मजाले फलेको छ गाइज। नास्पाती नास्पाती मजाले फलेको छ।
निकाली मलाई त्यो एरिया
खेल्दैछन् बच्चाहरू आनन्दले बाटोमा। है त्यत्रो पानी हाले पनि ल एकछिनमै सुकिसक्यो यार पानी त, सङ्ग्राङ्गै सुकिसक्यो यार पानी। त्यो बेथेको साग नि भोलि एक साग हुन्छ कि हुँदैन होला?
त्यो धुँदा त अझ मैल हेरेर आएको, अझ हेर्छु भोलि नुहाउँदाखेरि भोलि होइन होइन मैल हो त्यो,
के खुट्टामा खुट्टा राम्रो धोएन?
यहाँ
फोहोर होइन मैल नछौ नछौ
ए मोबाइलको हेर लाप्सा लाप्सा भयो त मोबाइलको के हो त्यो खुट्टा?
यो रातो रातो घाउ मैल पोका उता त्यो खुट्टा हुन्छ नि।
उता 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 त्यसमा त्यो गुम्सेर राम्रो खुट्टा नधोयो उ भएछ भने फेरि हुँदैन त।
होला नि।
त्यो खुट्टा राम्ररी नधोएर, खुट्टा राम्रो धुनु पऱ्यो नि, खुट्टा धुनु पऱ्यो। त्यो पानी मात्रै हालेर गुजुजु गरेर हुन्छ, मिची मिची धुनुपर्छ, साबुन लाएर मजाले धुनुपर्छ, साबुन राम्रो पखाल्नुपर्छ, अनि पो हुन्छ त नि। त्यो गुजुजु गरेर त कहाँ हुन्छ त?
गर्मीमा त धुन्छ।
त्यो मामुदन त्यस्तै छ, अनि कहाँबाट हुन्छ त? अनि मजाले मिची मिची धोइदिनु पर्दैन?
मैले मिचेर धोइदिएँ।
ल मिचेर ल एकछिन गरौँ, अनि फेरि भोलि शनिबार त मासु नखाने त होला नि, मासु नखाने नि भोलि।
हजुर जे गर्नु।
अब आलु आलु छ, आलु खाने नि होइन, आलु छ, बन्दा छ, साग छ, आलुलाई नै मजाले मासु
7 ढोक्रो आलु, 7 ढोक्रो आलु,
एउटा उसमा आलुकै होला, आलुकै थियो तर आलुकै एउटा त्यो फिल्ममा क्या, कुन चाहिँ फिल्ममा हो, आलुकै दाल आलुकै अचार, आलु नै होइन र अरू होइन, आलुकै दाल आलुकै अचार आलु
अहिले बेसन भनौँ न। अँ ए त्यो कुन आलुको चाहिँ होइन, इस्कुसको छ, इस्कुसको चाहिँ जरा चाहिँ पकाएन भने हाम्रो त्यो
होइन होइन एउटा आलुको नि थियो।
के 5 ढोक्रो आलु छ।
उसको अनि त्यो त आलु नै सक्नु पऱ्यो नि त।
त्यो पानी न यहाँ आउँछ तर
त्यो तानी होइन क्या, त्यो मिलाएर लाउनु, त्यो लुगा लाउनेले यसो गरेर मान्छेको अगाडि गएर लुगा अलिकति जेन्टल हुनु पऱ्यो, ऊ हुनु पऱ्यो भनेको छँदै छैन नि।
मिलाएको हो, मिलाएको के अरे 3 ढोक्रो तल कटेजमा छ, एउटा यहाँ छ, एउटा तल बाहिर कोठामा त ढोका हेर्नु त के जस्तो छ नि।
त्यो हिजो ल्याएर अलिक दिउँसो खाएको थियो होइन त प्लास्टिकको, त्यो हिजो ल्याएको नि मैले, अब भइसक्यो 3 पुग्छ पछि।
ए अँ प्लस 4। आजको तरकारी के हो अब?
के हो त्यो तरकारी पकाउँदा कहाँ गयो र?
हजुर म होमवर्क गर्दै थिएँ।
के गर्दै रे?
होमवर्क
होमवर्क? कस्तो होमवर्क भने? Homework, homework not homework,
homework
homework भनेको घरमा दिएको काम,
homework homework
homework.
class work, क्लासमा दिएको होमवर्क होइन नि, होमवर्क होमवर्क।
homework गर्दै थिएँ। ल ठिकै छ। आजको तरकारी भनेको चाहिँ फर्सी अनि
हजुर साग होला, बास्ना आइरह।
के अरे त्यो के अरे
अनि फर्सी अनि साग हो।
तल अघि दिउँसो
फर्सी छुट्टै, साग र आलुमा रस।
हजुर ए
साग र आलुमा रस, त्यो कुना कुना नछ र यता पल्ट गर्ने, दाल थिच्ने गर्ने, साग र आलुमा रस।
अनि फर्सी भुटे हो,
फर्सी पनि भुटिन्छ भने फर्सी त ग्रेभी भइहाल्छ। अहिले माउ पनि फर्सी भुटिया पनि, छोरा पनि फर्सी भुटिया पनि, भुटिया भने त सुक्खा बनाएर त्यसरी भुट्यो, त्यसरी भुट्दा फर्सी भने त मजाले उ गरेर भुटिया भने फर्सी कसरी भुट्ने?
भुट्न मिल्दैन?
मासु भुटिया त सुक्खा भुट्ने भने
सुक्खा
पर उठ्यो
पर्पर रोस्ट जस्तो।
त्यसरी रस मिठो हुँदैन, कहाँ मिठो हुन्छ त्यसरी? झोल धेरै न मामु जान्छ कहाँ हो? मामु जान्छ
म यहाँ बसिरहेको छु।
झोल यति भए त पुग्ला खै, पुग्छ होला यति भए त।
I'm sitting here right in front of you.
के चाहिँ छेसै
पुग्छ, धेरै नहाल्छु।
चम्चुको साग चाहिँ खानुलाई चाहिँ मिठो, छेस्कै छेस्का हुन्छ। अनि
यस्तो हुन्छ, कलिलोमा त ठिकै हो, छिप्पेपछि चाहिँ
कलिलोमा ठिक हुन्छ, छेस्का भइसक्यो मिठो हुन्छ। के गर्ने हो हाजी साहब?
म भ्लग खिच्दै होइन, जाडो भएन यत्तिकै,
अनि हात चाहिँ किन काम जाडो भयो? कस्तो हात काम
चिसो भएको होला।
अझै पसिना आइरह साँच्ची भने, अझै पानी आयो, अझै आइरहेछ।
कान औँली होला हातमा।
अझ कामहरू म मेरो हात कामेको
के कान
कस्तो जाडो भएर कामै हो कि
होइन, साँच्ची भने
हावा आइरहेछ नि त, हावाले
हावा चिसो भयो कि के भयो त अनिखेरि?
मलाई पसिना आइरह। कामै के छ
कि मोबाइलसम्म डर लाग्यो कि त्यस्तै हो?
होइन?
खै खै उहाँहरूमा अल्छीका उहरू पोकाहरू काम गर्नु छैन, पकाइरहेछ बुढाले, खाएको छन् है। अनिखेरि हाई हाई गरिरहेछ, सुतिरहेछ।
म त सुतेन, उठिरहेको।
सुत्नु त बिहान उठेर गइहाल्यो न त झुलसुल हाल्दैछ त, आनन्द सुत्दैन न त लामखुट्टे त।
अन्त रातभरि लामखुट्टे गीत गाएर है सुत्न गइहाल्यो।
भन्दै
कुना कुना नजाउनु भने क्या।
आज त
अब झुला हाल्दैछ नि, झुला हालेर च्यात्ने ठाउँ पनि सब सिलाइदिएछ, उ गरिरहेछ।
त्यहाँ टाढो गरेछ राति।
त्यो मजाले उ गऱ्यो भने फेरि यता भित्तामा उता भित्तामा, त्यो भित्तामा टाँसिने होइन, भित्तामा टाँस्यो भने त झुलको त्यो हात त्यसरी भित्तामा छोयो भने त फेरि बाहिर बाहिर टोकिदिन्छ लामखुट्टेले।
छिन्छ छिन्छ पनि।
झुल पनि छिन्छ, अनि त्यो भित्तामा टाँस्यो भने त त्यो झुल भित्तामा टाँसेको हुन्छ, अनि बाहिर बाहिरबाट टोकिहाल्छ नि।
कति भित्तामा टाँसेर यतै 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 उ गरिदिन्छु म।
अलि अलि छेउमा सुत्ने, अलिकति अलि छेउमै, अलि अलि यतै सुत्ने,
प्वाल हुन्छ नि त।
बाबाले बिचार दिउँसो है मलाई
अलि यतै सुत्ने। फेरि त्यो भित्ता भित्ता गर्ने भने फेरि त्यो चुडिन्छ पनि, च्यातिन्छ पनि। अब जतन गर्ने आफूले हो, अब अर्कोले ल्याउनु सकिँदैन। नो मनी फन फनी,
No money no honey.
झुला हालेछ भन्दा नयाँ ल्यायो भन्नु
अनि नो मनी नो फन पनि के अरे
Fun funny.
झुला हाले भने मैले नयाँ ल्यायो।
नयाँ त कहाँबाट ल्याउनु नि?
मामुले हिजो भन्दै म पैसा दिन्छु ल्याइदिन्छु भन्दै
मामुसँग हुनु पऱ्यो नि पैसा। मामुको तलब नयाँ कति भइसक्यो, आफ्नो तलब नयाँ कति भइसक्यो, अनिखेरि कहाँबाट झोल ल्याउनु? यहाँ आलुमा झोल र सागमा झोल हालेर खानु परिरहेछ।
मेरो त
भएछ त तिमीले उसिनालाई बुझाउनु पऱ्यो छैन भने गरेर अनि हो क्या।
ठिकै जे गरे नि लामखुट्टे नटोके त ठिकै हो।
अनिखेरि होइन, त्यो भित्ता भित्तामा अलिकति जतन गर्नु पऱ्यो।
यो त सल ओढाइदियो, आमामा पसिना निथ्रो भयो।
पसिना त्यो आधै मैले नि त्यो बिहान त्यो सिरक नअड्कन सुत्ने यस्तो गर्ने हुन्छ।
हजुरले ठ्याक्कै बोल्छु सुत्ने बेला मान्दैन मैले भनेको।
सिरक ओढ्छ नि, सिरक त ड्यामडुम ओढ्यो उ गरेछ ल।
कुरो चलाएको थियो होला कि खाटमा।
त्यही भने त्यसरी गर्ने होइन नि त्यो सिरक त।
आज त्यसरी चल्नै मिल्दैन, झुल त सबै चिन्छ त्यसरी चल्यो भने।
आज ठ्याक्कै सक्नु त्यो सिरक सिरक ओढ्ने होइन, उ गर्ने होइन त्यो।
अनि भोलि कसले बनाइदिन्छ हामीले?
त्यो हिजो त खलखलै पसिना थियो।
हल जहिले पनि टाउको।
मलाई आज त भोलि त च्यातै गऱ्यो भने त म सक्दिनँ, मैले अहिले भनिदिएको छु। अब जतन त गर्नु पऱ्यो नि म भएको चिज त।
तिमीहरूले आमा छोराले बनायो
अनिखेरि 2 घन्टा लाएर त्यो गरेर यता गरेर ढाड धो गरेर अनि
होइन नि, बाबाले बिचार दिउँसो है लाग्दैन।
टिकट बोक्न थालिस्।
अनि पाक्यो होला, छड्क्यो होला बरु। खोइ अनि तरकारी
म तल अन्डा लिन जाने हो,
अहिले पाक्यो भने
अन्डा अन्डा तरकारी
मैले बुझेँ, अन्डा पनि
अन्डा नि खाउला, अन्डा नि खाउला, चुप लाएर बस अहिले एकछिनमा खाउला। होइन बोलाएको भए ठिक थियो होला, जानलाई हुन्थ्यो, बसमा गयो नि, ट्याक्सीमा गयो नि, जेमा गयो बोलाएको छैन यो कुरा हावादारी कुरा गरेर काम छ छैन नि।
कुरा गर्दा नि कहिले मजा आउँछ।
ए त्यो मजा लाग्दैन बोलाएको ठाउँमा भए ल हो भनेर बोले। खोइ हरियो खोर्सानी रहेछ बरु, अलिकति हरियो खोर्सानी त, खोर्सानी नभए त भात त रोज्दैन त हो केटी।
खोर्सानी भोलि बिहान म लिएर आउला हरियो, अहिले त्यही
भोलि बिहान मैले लिएर आइहाल्छु नि, तिमी किन ल्याउनु पऱ्यो?
किन हँसिरहने किन मजा आउँदैन।
के होइन मासु त भोलि विचार गर्नुपर्छ त, कोइराला पायो भने कोइरालाको अचार खानु पऱ्यो भन्ने विचार गर्दै थिएँ मैले। अब यहाँ खोर्सानी सुकिया मात्रै रहेछ, अलिकति एउटा पोल्यो भने फेरि त्यो सुकिया खोर्सानी पोल्यो भने अलिक पेट पोल्छ,
त्यो पोल्या त कस्तो पिरो हुन्छ।
पिरो नि हुन्छ, पेट पनि पोल्छ क्या, त्यस्तो हुँदैन। त्योभन्दा बरु उयो बारीमा त टन्नै रोपेको छु नि मैले, कुन यो चाहिँ प्याज चाहिँ काट, अब खाने, अब भोक लाग्न थालिसक्यो।
भोलि पर्सि पर्छ नि बारीभरि रोपेर भोक लाग्यो अरे त्यत्रो आलु खाएर
अब भोक लाग्दैन त, आलु खाएर काम गरिरहेको नि त, तिमी चाहिँ सुतिरहेको छ अनि पच्छ नि त।
एक बाटा आलु
एकबाट तिमीले पो खायो त, मैले खाएँ, मैले एकचोटि थपेँ होइन, मैले त एकचोटि थपेँ हो नि त। खै कहाँ जानुभयो हाकिम साहब? हाकिम साहब, ओ हाकिम साहब कता हो हाकिम साहब?
प्लेट यहाँ छ है।
खै कहाँ गयो? बोल्दैन त। सानो बोला सुन्दैन।
बाबु उहाँ आँगनमा पुगिसकेको छ। अब
ए पलेट थियो त्यहाँ,
पलेट के थियो अब आफैले लिएर जाऊ।
किन आफूले लिएर जाऊ भोलि लग्ने?
प्लेट मात्रै हो, प्लेट मात्रै भए त के भयो त।
अँ भोलि लगिदिनु। अब त बिहान भइसकेको छ।
एउटा प्याज काट, एउटा यो ल्याएको खोर्सानी कस्तो यो घाम चर्केर सुक्यो त भने
घाम चर्क्यो र हजुर ल्याउँदै थियो
होइन। खोर्सानी जति अझ मैले हेर्नलाई त्यति त्यतिले एउटा यसो यसो पखाल्दै गर उ गर अनि ठिकै हुन्छ।
त्यो पानी खाएर आज रोटी खाने प्लान थियो है,
रोटी खाने प्लान थियो, अब त्यस्तै भयो। रोटी खाने प्लान थियो
आलुले गर्दा
आलु दिउँसो चट्ट आलु खाइयो, भुजिया खाइयो, रोटी कति खानु, ग्यास पनि छैन। अनिखेरि सबै कुरा फारो गर्नुपर्छ।
खाएर भने झन् धेरै भएर
अब हेर्दै जाउँ के हुन्छ, अब
के हुनु अब भोलि ल्याएर
जे हुन्छ। खोइ तरकारी ल्याउनु गरेर त अब मुला अचार त छ नि त यहाँ साँच्ची, मुला अचार त छ नि हौ गाइजहरू होइन, ब्याकअप त छ नि यहाँ अचार। यस्तो ब्याकअप छैन त यहाँ। अचार नभए त भात यस्तो गर्मीमा कसरी खानु भाइ कुरो।
यसमा नुन हेर्दा छैन।
ठिक्क छ, ठिक्क छ, हेर्नु पर्दैन, ठिक्क छ नुन अचार छ होइन। भात पसिनु गर्ने बाबुलाई अब भात सेलाइदिएर नि बोलायो हुन्छ, त्यो सबै हाल्यो हुन्छ। मैले अघि नै हालेँ, सबै फर्रै भएको छ। ल गाइजहरू हाम्रो चाहिँ आजको यस्तै छ है, फर्सीको तरकारी, मुलाको अचार, आलु र चम्सुरको साग, साथमा अलिकति एउटा टुक्रा प्याज। आजको चाहिँ सलाद सलाद सलाद
स्यालेड सलाद, सलाद भन्छ कि स्यालेड के सलाद।
स्यालेड स्यालेड के जे जे भन्छ भन्छ, हामी अब सलाद भनेर भने सलादै होला नि अब। SALAD होइन, सलाद से हुन त एसी हुन खै ल जे सोध्नु ल। ल गाइज के भन्छ त्यही लेखौँ कमेन्टमा।
सानीलाई यो पलेटमा राख्नुपर्छ।
सानोलाई प्लेटमा हालिदेऊ। कसरी यो मामुले भात पसेको मलाई रिस उठ्छ, बाबुले कसरी खान्छ जस्तो लाग्छ क्या मलाई नि।
किन रिस उठ्छ?
त्यो एकै ठाउँ त्यसरी काचाक कुचुक नहालिदेऊ न, सर्लक्क हालिदेऊ क्या। त्यो भात फिजाइ त्यो तरकारी एकतिर हालिदियो गरेको हुन्छ नि, त्यो भात पनि ढाडिन्छ उनी हुन्छ, अनि त्यो खाना खाँदै हुन्छ, अन्त खाइहाल्छ नि भनेर होइन नि त।
अब खाइहाल्छ नि आएर।
त्यो
फर्सी चाहिँ शीतल हुन्छ गाइस।
फर्सी हालिदियो हालिदेऊ हालिदेऊ भन्छ, निकाल्न लागेछ हो, मनपर्छ खान्छ सुकुला।
फेरि उसलाई मन पर्दैन
भात पस्किएको छ भनेर भन्यो हुन्छ।
मन पर्दैन, आउँछ थाहा भइहाल्छ नि।
मैले भने त्यहाँ आँगना डुलिरहेको क्या अनिखेरि
ए डुलिरहेको भए त भन्छ न आऊ भनेर, नडुलाएको भए चाहिँ
भन अब आफै भन भन जाऊ। मैले होइन भात पसेर के लिएर पनि लिएर प्लेट भोलि नि हुन्छ भन्दा
पलेट लगिदिन्छु म आउला भन्छ।
के चाहियो के प्लेट त्यही हो, जुनलाई नि एउटै त हुने भने।
अघिको यही राखेँ नि, एउटै हो जुन भने गाइस।
बिस्तारै होइन सानो, बिस्तारै होइन, त्यो उम्ला त्यो बाहिर निस्केर उम्ला उ होला फेरि। साँझमा अलिअलि हावा चलेर भए शीतल चाहिँ भइरहेछ, शीतल चाहिँ भइरहेछ। हाम्रो भाइराजा हिँड्नुको कता टाढै सरर स्कुटीमा अलिअलि हावा चलिरहेको छ। के को हल्ला तिमीहरूको आमा छोराको
हल्ला होइन उसँग
के को डिस्कस हो सिस्कस भनेर जस्तो यहाँ? अनिखेरि कौसीले डुलिरहेको मान्छे उ गरिरहेको मान्छे कहाँ बत्ती?
के अरे
अनि आमा आउनुभयो आज बत्ती भएन।
थाहा पाएको अब
अनि जहाँ जानु पऱ्यो मम्मी बाबाले भनेर जानुपर्छ भने थाहा छैन, भनेर जानुपर्छ भने थाहा छैन, थाहा छ कि छैन?
हजुर
अनिखेरि कहाँ गयो के गरेर हुन्छ नि, यहाँ जानलाई उ गर्नलाई भनेर जानुपर्छ पर्दैन?
म त बिर्सेँ,
बिर्सिने होइन है त्यो, जहाँ जानलाई नि उ गरेर नि त्यो भनेर जाने उ गर्ने त्यही र बोलाएर उ गरिरहेछ मान्छे चाहिँ गायब छ ऊ छ, हो कि होइन?
मैले बिर्सेँ।
बिर्सिने होइन नि, चाहिने कुरा नचाहिने कुरा बिर्सिने, चाहिने कुरा बिर्सिने होइन नि। ल खाऊँ, हात धोएको खान थाल्नु खान थाल्नु ढाडिसक्यो, सेलाइसक्यो पानी। अब त्यो धेरै माम खाने बेला अलिकति उ गर्ने खाने। किन सेला खाएन? त्यो मुखमा पानी लिएर बस्ने होइन। अब पस्के पस्के हामी पनि खाउँ, भोक लागिसक्यो।
लाग्यो कहाँ लागेको हो?
कहाँ लाग्यो भोक भन्दा भोक लाग्दैन काम गरेपछि होइन? के खाऊ खाऊ खाऊ,
बेबी खाऊ न।
खाऊ खाऊ खाऊ, बढ्ने मान्छे खाऊ न, अन्डा खाऊ, फर्सीहरू त्यो सबै खाने, सागहरू सबै खाने है।
बढ्ने मान्छे पढ्ने मान्छे
घपाघप खाने, घपाघप खाने, खाइहाल्ने।
मलाई हो।
अँ कसलाई त त्यो गाउँले आउँछ नि त खानलाई अब।
हजुर।
आउलाई छ कुकरमा छँदैछ नि।
कुकरमा छ त्यो अलि स्पाइसी हुन्छ नि सबैजनाले
अनि के स्पाइसी हुन्छ के हो र त्यो?
यो साग यो तलबाट ल्याएको न होइन नि, त्यही भएर ल तिमीहरू त्यही भएर त मलाई
ए यहाँको सेलाइदिएको होइन? ए म त त्यो भने भएर फेरि। ल ल ल ल ल बिस्तारै खाऊ ल ल गाइजहरू। ए म त यहाँको मामुले सेलाएर हालिदिएको हो कि भने नि।
हाम्रो भोजन बिदा खानु लागेको छ
अन्त पिरो धेरै खानु हुँदैन अब यस्तो गर्मीमा।
धेरै खानु गरिमा बाबा
अब फेरि हालेर झन् कस्तो थाहा हुन्छ?
किन तल
थाहा हुँदैन त्यसो।
थाहा भइहाल्छ।
त्यो सट्ल खाने होइन है, त्यो पिरो झोल र त्यसरी पिउने काम गर्ने होइन, बिस्तारै खाने।
त्यसरी नखानु है छोरा। बिहानी छोरो त अहिले जे भने त्यही मान्छु भनेछ।
मान्छु भने त कति दिन मान्ने हो।
तर हामीले अब कति सरप्राइज दियो नि अस्ति नै, त्यही भएर नुन चिजहरू चाहिन्छ।
खाउँ खाउँ। त्यो कति हाल्यो भने त्यो फर्सी
छैन, थोरै हाल्छु म आज, आजलाई भइहाल्यो।
अलिअलि हाल्ने क्या, बढ्यो भने एकैचोटि यत्रो रास रास हालेर हुन्छ त।
ल ल भोलि गरिहाल्छु नि त।
ल ल अन्त गाइजहरू त्यो म अहिले निकाल्छु, म अहिले आफै मुला अचार म आफै निकाल्छु।
अनि यो निकाल भनेको मलाई ल खानु खाऊ, ढाडिसक्यो खाऊ।
अहिले तरकारीहरू भने ठोक्क थोक्कै हाल्ने, बढी बढी भयो भने भोलिलाई हुन्छ, ऊ हुन्छ, त्यो पो हो त नि भने।
भोलिलाई त गरिमा अलिक हुन्छ
होइन केही नै हुँदैन खानालाई। अहिले बोका भोलि होइन, 7 दिनसम्म खायो भने केही हुँदैन, पचाउन सक्यो भने।
7 बजीसम्म है।
7 दिनसम्म खायो भने केही हुँदैन, पचाउन सक्यो भने।
7 बजी।
ओ हेलो हेलो, गुड मर्निङ। उठेको छैन? उठेको छैन? अन्त झुला हालिदिएको मजाले सुतिहाल्यो, लाङखुरी नै आएन, एउटा पनि लाङखुरी आएन होला आज त, त्यही भएर मजाले सुतेको।
आएन।
ल ल ठिक छ ठिक छ, ल सुत्नुपर्छ। त्यो एउटा पनि लाङखुरीले डिस्टर्ब गरेन, त्यही भएर भुसुक्क सुत्यो हो क्या।
बाहिर बाहिर चाहिँ घुटघुट गर्दै
बाहिर बाहिर भुनभुन गरेर के त, झुल बाहिर भुनभुन गरेर के हो त, झुलभित्र भुनभुन नगरे भइगयो नि।
कान खायो।
कान त खायो, लाङखुरीले कराउँदैन त, भुनभुन गरेर उ गरिहाल्छ नि, त्यही भन्ने। ल उठौँ उठौँ, टोइलेट जाउँ, पानी सानी खाउँ, तातो पानी। ल उठौँ उठौँ, अब धेरै सुत्नु नि हुन्न। हिजो होमवर्क बाँकी छ, होमवर्क गर्नुपर्छ। उठौँ उठौँ ल। त्यो गुड मर्निङ गुड मर्निङ। खै मामु जान चिया ल्याएको हो।
गुड मर्निङ। चिया ल्याएको, मुख धोइछु बाबा।
ऊ चाहिँ त्यो घ्याङ घ्याङ र घुङघुङले भ्लग खिच्नै मिलेन, त्यही भएर के यो साउन्ड उ भयो भने यो घ्याङ घ्याङ र घुङघुङ आएछ गाइजहरू, यस्तो आएछ।
यो साउन्ड पल्युसन
त्यही भएर यहाँ चिया खाउँ अब, कालो चिया मजाले। अनि त्यसपछि के भने अरे बाबु किन जानु पऱ्यो, होमवर्क छ टन्नै।
जान्छु नि एउटा
घ्याङ घ्याङ गर्ने होइन नि फेरि, होमवर्क टन्नै टन्नै छ, होमवर्क टन्नै छ यहाँ, होमवर्क टन्नै छ, घ्याङ घ्याङ होइन।
ल ल खाऊ, ल ल खाइछु खाऊ। होमवर्क छ।
ल यहाँ नयाँ टी सर्ट पनि ल्याइदिएछ है।
चोपाले कि छोरोले त्यो किन चोपाले
ल यहाँ नो जो यो जो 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 यहाँ जापानी सापानी ए नयाँ टी सर्ट ल्याइदिएछ, गर्मीलाई शीतल हुने गरी।
चोपाले
हाफ टी सर्ट कि फुल सर्ट?
फुल टी सर्ट यो बेलुका सुत्नु लाउने नि हुन्छ, उ नि हुन्छ, यो दिउँसोलाई हुन्छ यो।
दिउँसो नै हुन्छ।
ल धोएर राख्दैछ, अब लाउने अलिक लाउने हुन्छ, जहिले लाउने हुन्छ। अलिक ट्राई गर्नुपर्छ कति हुन्छ, अनि त्यसपछि उ गरौँ ल।
अहिले
त्यहाँ माथि एकचोटि लगाएर हेरौँ त कस्तो हुन्छ।
ए माथि सानो यो स्याडो लगाएर स्याडो माथि लाउँछु नि।
होइन त्यतिकै हेर न पहिला, अनि थाहा हुन्छ। धोएर राखेको हो क्या, धोएर राखेको हो, धुलो हुन्छ ऊ हुन्छ, त्यही भएर धोएर राखेको। मोमो सुल्टो बनाइदियो ल त्यो।
बनाउँदा बनाउँछ नि।
फेरि मासु अड्किसक्यो, बिहान बिहानै मासु अड्किसक्यो, बढ्दैन त्यसो केही हुँदैन त्यो।
अरे झन् बढेछ। यसले यसो पानी हेर्छु, यसलाई यसो गर्यो,
मलाई सुल्लो बनाउँछ।
अलि मिलाएर गर्नु, मिलाएर यो खै यो भ्लग पनि कस्तो साउन्डले अलिक अलिक पछाडि जाऊ न, अलिक पछाडि जाऊ, अलिक पछाडि जाऊ, हो त्यहाँनिर।
यसो गर्यो, यो उसले साउन्डले त्यही माथि लाउने।
होइन ट्राई गर्न लगाएको हुन्छ कि हुँदैन कस्तो। ल त्यसरी लाउँ त मजाले, त्यसरी लगाउँ लगाउँ।
आहा
ल ठिक्कै हुने रहेछ, अलिकति ठुलो भने ठिकै हुन्छ, के हुन्छ शीतल हुन्छ। ल
ल एकछिन बिहान लाग्यो, के हुनु गरेको एकछिन
यो माथि लाउने
ल हुन्छ, ल त्यतिकै हुन्छ ल।
होइन, अहिले एकछिनलाई लाउन, अहिले बिहान छ नि त।
ल भइगयो नि, दङ्ग पऱ्यो। ल अनि यसो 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 ल्याइदिएछु भने मान्ने गर्ने छैन, पढाइ अलिक ठुलै ल्याइदिएको हो, पैसा मलाई हुन्छ नि त।
दिउँसो चाहिँ अलिक ठुलो हुने चाहिँ है, फोल्ड गर्नु पऱ्यो।
अनि पैसा मलाई हुन्छ, त्यही भएर अलिक ठुलै ल्याइदिएको नि। ल ल ल ल ल new pinch new pinch new pinch new pinch thank you thank you thank you thank you thank you ल Thank you ल ल thank you ल।
thank you. यो कलर सुहाएको है छोरो।
ओ छु मामुजान पनि आइपुगेछ, मामुजान पनि आइपुगेछ भ्लगमा।
आमै चाहिँ जाने ल कति राम्रो नि।
ल ओ ल ब्रेकफास्ट खाउँ, अनि त्यसपछि होमवर्क गर्ने के गर्ने गर्नुपर्छ। ल ल गाइस, यो भ्लग चाहिँ हामी यहीँबाट एन्ड गर्छौँ। अब अर्को भ्लग सुरु हुन्छ। अब हामी ब्रेकफास्टको लागि तयारी गर्दैछौँ। हस्, thank you यतिसम्म हेरिदिनु भएकोमा। लाइक सब्सक्राइब सेयर गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस् त धन्यवाद। Thank you thank you thank you thank you, bye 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 bye.